हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी inverse matrix using Gauss Jordan मेथडबाट चाहिँ न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले गस जोर्डन मेथड लगायत अरू अरू मेथडहरूको न्युमेरिकल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। लगायत अरू सब्जेक्टको पनि प्लेलिस्ट डिस्क्रिप्सन बक्समा राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। अब इन्भर्स म्याट्रिक्स निकाल्दैछौँ हामी चाहिँ केबाट निकाल्दैछौँ भन्दाखेरि तपाईँको गस जोर्डन मेथडबाट निकाल्नु पर्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हामीलाई certain system of the matrix दिएको हुन्छ, त्यसको चाहिँ हामीले इन्भर्स निकाल्नु पर्ने हुन्छ। यहाँनिर यो चाहिँ फर्मुला डिराइभ गरेको जस्तो हो, यसलाई चाहिँ खासै इम्पोर्टेन्ट त छैन, जस्ट हामीले बुझ्नुपर्ने मात्रै छ। हामी चाहिँ डाइरेक्ट न्युमेरिकल गर्छौँ, न्युमेरिकल गर्दाखेरि बुझि नै हाल्छौँ है त। यहाँ न्युमेरिकलमा चाहिँ के छ भन्दाखेरि तपाईँको find the inverse of the following matrix using Gauss Jordan method भनेर भनेको छ। अनि ए is equal to यहाँनिर एउटा सिस्टम अफ the matrix दिएको छ, यानि कि म्याट्रिक्सको सिस्टम दिएको छ। अब यसको चाहिँ हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि इन्भर्स चाहिँ निकाल्नु पर्ने छ। अब हामी सोलुसनमा चाहिँ के गर्छौँ भन्दाखेरि एक्स भन्ने एउटा मानिदिन्छौँ, let x is equal to चाहिँ ए इन्भर्स, यानि कि तपाईँको यो इन्भर्सको सरी यहाँनिर ए भन्ने सिस्टमको इन्भर्स निकाल्नु पर्ने छ। त्यसलाई चाहिँ हामी के एजुम गर्छौँ भन्दाखेरि एक्स भन्ने टर्मलाई चाहिँ हामी यसको इन्भर्स हो भनेर एजुम गर्छौँ। त्यस पछाडि भनेको हाम्रो एक्स is equal to चाहिँ के हुँदो रहेछ भन्दाखेरि x11, x12, x13, अनि त्यसै गरेर हाम्रो x21। यो त हामीलाई थाहा भएकै कुरा। जस्तो योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि तपाईँको a11 अनि a12 हुँदै त्यसरी त्यस्तो टाइपको थियो भने चाहिँ एक्स हुँदाखेरि भने चाहिँ हाम्रो सेम यहाँनिर एक्स भन्ने मात्रै चेन्ज हुन्छ, बाँकी त 1 1 1 2 1 3 होइन। तल्लो साइडमा भने चाहिँ हाम्रो 2 1 हुन्छ, तल्लो भने चाहिँ हाम्रो 3 1 हुन्छ। यसरी चाहिँ हाम्रो क्रम मिलाएर आउँछ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि एएक्स is equal to चाहिँ I3 आउँछ, यानि कि तपाईँको ए भनेको यो सिस्टम दिएकै छ, अनि त्यसपछि एक्स भनेको चाहिँ ए को इन्भर्स हो हामीले एजुम गरेको। यो ए र एक्सलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि I3 आउँदो रहेछ। यो I3 भनेको चाहिँ के हो भन्दाखेरि आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ हाम्रो यो I3 भनेको चाहिँ कति बाई कतिको म्याट्रिक्स आउँछ भनेर बुझाउँछ, अनि I2 पनि आउन सक्छ, I4 पनि आउन सक्छ होइन, जति पनि आउन सक्छ। तर अहिले हामी I3 चाहिँ आउँछ। यो चाहिँ कसरी आउँछ भन्नुहुन्छ भने हामीले यो म्याट्रिक्स भनेको चाहिँ हाम्रो 3 बाई 3 को छ नि त, 3 बाई 3 3 रो भयो, 3 कोलुम भयो, 3 बाई 3 को छ। अनि त्यस पछाडि भनेको हाम्रो एक्स भनेको इन्भर्स जुन चाहिँ मानेको छ त्यो पनि 3 बाई 3 को छ। 3 बाई 3 सँग मल्टिप्लाई गर्दाखेरि भने चाहिँ हाम्रो I3 आउँछ है त। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको आइडेन्टिटी म्याट्रिक्सहरू चाहिँ I2 मान्यौँ भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि 1 1 0 0 हुन्छ। यो भने चाहिँ हाम्रो I2 भयो। अनि त्यसै गरेर I3 मान्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको 1 1 1 डायगोनलमा चाहिँ 1 1 हुन्छ, बाँकी सबैमा चाहिँ 0 0 हुन्छ है त। यसरी 0 0 हुन्छ। यो भनेको चाहिँ हाम्रो I3 भयो। यसलाई चाहिँ हाम्रो आइडेन्टिटी म्याट्रिक्स भनेर भन्छ। यानि कि तपाईँको हाम्रो एन्सर भनेको सरी यहाँनिर I3 जुन चाहिँ यो म्याट्रिक्सहरू मल्टिप्लाई गर्दाखेरि I3 जुन चाहिँ आएको छ यो भनेको चाहिँ हाम्रो यस्तो आउँछ भनेर चाहिँ हामीले लेखेको है त। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि ए भनेको के हो भन्दाखेरि यो क्वेसनमा दिएको म्याट्रिक्स हो, यो क्वेसनले दिएको म्याट्रिक्स हो ए भनेको। अनि एक्स भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको यो टर्महरू सबै यो म्याट्रिक्स भयो, यानि कि तपाईँको एएक्स भयो is equal to चाहिँ हाम्रो के आउँदो रहेछ भन्दाखेरि I3 छ। I3 भनेको चाहिँ अहिले भर्खर निकालेको यस्तो आउँदो रहेछ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यति भइसकेपछि अगमेन्टेड कोफिसियन्ट म्याट्रिक्स निकाल्नु पर्ने हुन्छ। अगमेन्टेड कोफिसियन्ट म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको कोफिसियन्टहरू मात्रै लिने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो यो डाटाहरू, यो डाटा भने चाहिँ हाम्रो ए को डाटा छ। त्यस पछाडि भनेको हाम्रो is equal to चाहिँ के छ भन्दाखेरि तपाईँको आइडेन्टिटी म्याट्रिक्स छ। यो चाहिँ हाम्रो यहाँनिर लेख्छौँ यो एक्सलाई चाहिँ हटाएर। अब यस पछाडि भनेको हाम्रो सोल्युसन गर्ने मेथड चाहिँ डिफ्रेन्ट टाइपको छ। जस्तो हाम्रो मेन टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि यति जुन चाहिँ टर्म छ यो टर्मलाई चाहिँ यो टर्ममा सिफ्ट गर्नुपर्ने हुन्छ। यानि कि तपाईँको यो जति पनि भ्यालुहरू हेर्नुहुन्छ यो भ्यालुहरू चाहिँ यो टाइपको ठ्याक्कै यो टाइपकोमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। अनि यो भ्यालु चाहिँ चेन्ज हुन्छ त्यति गर्दाखेरि। यानि कि तपाईँको यो 2 छ यसलाई चाहिँ हाम्रो 1 बनाउनु पर्ने हुन्छ, यो जिरोलाई सरी यहाँनिर 2लाई चाहिँ 0 बनाउनु पर्ने हुन्छ, यो 1लाई चाहिँ 0 बनाउनु पर्ने हुन्छ। त्यसरी नै हाम्रो यो 1लाई 0 बनाउनु पर्ने हुन्छ। भनेपछि हाम्रो यो टर्म चाहिँ यो टर्ममा सिफ्ट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हाम्रो मेथडहरू डिफ्रेन्ट टाइपको छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको योभन्दा अगाडि जुन चाहिँ हामीले गस जोर्डन मेथड गरेको छौँ त्यस्तै तरिकाले चाहिँ गर्छौँ सुरुमा, त्यस पछाडि मात्रै हामी अरू फर्दर गर्छौँ। सुरुमा कसै कसैले चाहिँ के गर्छन् भन्दाखेरि तपाईँको यो यिनीहरूलाई चाहिँ डायगोनल हेर्ने भने चाहिँ 1 1 1 बनाउनु पर्नेछ। कसैले चाहिँ हाम्रो सुरुबाट नै 1 1 1 1 बनाउँदै जान्छ, त्यसो गर्दाखेरि चाहिँ अलिकति लेन्दी प्लस अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो टर्म यो गस जोर्डनमा के गरेको थियो भन्दाखेरि यो यतिको टर्मलाई चाहिँ 0 बनाउँथ्यो, यानि कि तपाईँको दुईवटा ट्रायङ्गल बनाउँथ्यो, यति टर्म 0 बनाउँथ्यौँ। अनि माथिल्लो साइड पनि हाम्रो के हुन्थ्यो भन्दाखेरि तपाईँको 0को यसरी ट्रायङ्गल बनाउँथ्यौँ, यानि कि तपाईँको यसरी दुईवटा ट्रायङ्गल बनाउँथ्यौँ। त्यही भएर चाहिँ हामी सुरुमा गस जोर्डन मेथडबाटै जस्तो हामी के गर्छौँ भन्दाखेरि 0 0 0 0 बनाउँदै जान्छौँ, दुईवटा ट्रायङ्गल बनाउँछौँ। बाँकी रहेको जति पनि यहाँनिर टर्म आउँछ यसलाई चाहिँ लास्टमा मात्रै 1 बनाउने काम गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ है त। त्यही भएर हामी सुरुमा के गर्छौँ भन्दाखेरि यो दुईवटा टर्मलाई अनि 0 बनाउँदै गर्दाखेरि पनि के गर्छौँ भन्दाखेरि तपाईँको कोलुम वाइज जान्छौँ, यसरी कोलुम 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 गर्दै जान्छौँ। त्यसो गर्दाखेरि चाहिँ अलि सजिलो हुन्छ है त। अनि त्यस पछाडि भनेको हाम्रो फर्स्ट पर्फर्म गर्दैछौँ, यो 0 बनाउँदैछौँ। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो 0 बनाउँछौँ, यो 0 बनाउँछौँ। R2 is equal to चाहिँ के हुन्छ भन्दाखेरि R2 minus 0 बनाउनु पर्ने यो टर्म हो, यो टर्म हो 0 बनाउनु पर्ने, डिभाइड बाई के गर्छौँ भन्दाखेरि यो सुरुको टर्मले डिभाइड गर्छौँ, इन्टु के हुन्छ भन्दाखेरि R1 हुन्छ। जहिले पनि हामी सुरुमा यसरी 0 बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो मल्टिप्लाई केले गर्नुपर्ने हुन्छ, R1ले गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ 0 बनाउनुको लागि के गर्छौँ भन्दाखेरि यो भनेको R3 भइहाल्यो। R3मा चाहिँ के गर्छौँ भन्दाखेरि R3 minus 2/2 into R1 हुन्छ। अब यो 2/2 भनेको 1 नै हो, त्यही भएर चाहिँ हाम्रो 1 नलेखिकन R1 मात्रै डाइरेक्ट लेखेको। अब यसलाई चाहिँ हामी क्यालकुलेटरमा सेट गर्छौँ। क्यालकुलेटरमा सेट गरेर चाहिँ हामी यहाँनिर तल्लो फर्दर यहाँनिर भ्यालुहरू राख्दै जान्छौँ है त। अब यो क्यालकुलेटरमा सेट गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो टर्महरूलाई चाहिँ यो रोहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि ए भनेर योलाई चाहिँ मान्छौँ। त्यसै गरेर हाम्रो बी भनेको चाहिँ यति टर्मलाई मान्छौँ, सी भनेको चाहिँ हाम्रो यति टर्मलाई मान्छौँ। त्यही अनुसार चाहिँ यहाँनिर क्यालकुलेटरमा सेट गर्ने काम गर्छौँ। सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको ए रहेछ, A is equal to A sorry A minus यहाँनिर ए सरी है मैले मिस्टेक गरेँ। यहाँनिर के छ भन्दाखेरि यिनीहरूलाई चाहिँ गर्नु परेन, यो जति पनि यहाँनिर फर्मुला बनाएको छ त्यसलाई मात्रै हामीले टाइप गर्नुपर्ने हुन्छ। यो भने चाहिँ हाम्रो बी R2 भनेको चाहिँ के छ भन्दाखेरि बी छ नि त होइन, B minus 1/2 R1 भनेको चाहिँ हाम्रो ए भयो है त। त्यसो भनेपछि हाम्रो बी माइनस 1 छ, 1लाई नलेख्दा नि केही फरक पर्दैन, त्यसलाई चाहिँ हाम्रो ए मान्छौँ है त। यहाँनिर ए छँदैछ, R1 भनेको ए भइहाल्यो, डिभाइड बाई 2 छ। अनि त्यस पछाडि भनेको हाम्रो डबल डट आउँछ, त्यो भने चाहिँ हाम्रो अल्फा यो इन्टिग्रेसनमा यहाँनिर डबल डट छ अनि त्यसलाई चाहिँ थिच्छौँ। अनि त्यस पछाडि अर्को फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि R3 minus R1 छ, त्यो R3 भनेको चाहिँ हाम्रो C हुन्छ, माइनस के हुन्छ भन्दाखेरि R1 हुन्छ। यो भने चाहिँ हाम्रो ए भयो। यति फर्मुला भइसकेपछि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको क्याल गर्छौँ। त्योभन्दा अगाडि चाहिँ यो टर्महरू लेख्दाखेरि के गर्छौँ भन्दाखेरि तपाईँको यो R2 र R3 मात्रै चेन्जेस हुने हो, बाँकी भनेको चाहिँ हाम्रो जस्तोको त्यस्तै हुन्छ। यानि कि तपाईँको R1 भनेको चाहिँ हाम्रो यो चेन्ज हुँदैन, त्यही भएर चाहिँ हामी यो पहिला सुरुमा चाहिँ यति भ्यालु चाहिँ लेखिहाल्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो फर्मुला अनुसार के गर्छौँ भन्दाखेरि क्याल गर्छौँ। अनि बीको भ्यालु मागेको छ, बीको भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि तपाईँको यहाँनिर हेरौँ, सुरुको गर्दैछौँ भनेपछि हाम्रो बीको भ्यालु यो 1 भयो, 1 भयो। त्यस पछाडि भनेको हाम्रो ए को भ्यालु चाहिँ कति छ भन्दाखेरि 2 छ, अनि सी को भ्यालु चाहिँ कति छ भन्दाखेरि 2 छ। अब हाम्रो एन्सर चाहिँ कति आउनुपर्छ भन्दाखेरि यसलाई 0 बनाएको, यसलाई 0 बनाएको छ नि त, भनेपछि हाम्रो दुईवटा 0 आउनुपर्ने छ। यहाँनिर देखिन रहेछ है, ल 0 भयो, एउटा भयो। त्यस पछाडि भनेको हाम्रो अर्को पनि 0 आयो भनेपछि हाम्रो एन्सर मिलेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यही भ्यालु चाहिँ यहाँनिर 0 0 लेखिदिएको। अब त्यस पछाडि भनेको हाम्रो अरू पनि सबै यसरी नै गर्दै जानुपर्ने हुन्छ। Is equal to के गर्छौँ भन्दाखेरि बी भनेको के छ भन्दाखेरि यो कोलममा आयौँ, यो भने चाहिँ हाम्रो 2 छ, अनि त्यसपछि ए भनेको 2 भइहाल्यो, सी भनेको चाहिँ 1 छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 1 आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो फेरि -1 आउँदो रहेछ। अब त्यस सिमिलरली हामी त्यसरी नै गर्दै जान्छौँ, is equal to गर्छौँ, बी भनेको हाम्रो 2 छ, त्यस पछाडि 1 छ, ए भनेको सी छ 2, अनि त्यसरी नै चाहिँ हाम्रो भ्यालुहरू चाहिँ यहाँनिर चेन्ज हुँदै चेन्ज हुँदै चेन्ज हुँदै जान्छ, यति आउँछ। भनेपछि हाम्रो टार्गेटमा चाहिँ अब अहिले के आयो भन्दाखेरि तपाईँको 0 0 दुईवटा आइसक्यो। अब अर्को 0 बनाउने, ट्रायङ्गल बनाउनुको लागि चाहिँ हाम्रो यो पनि यो पोर्सन पनि 0 बनाउनु पर्नेछ। यो पोर्सन 0 बनाउनुको लागि चाहिँ हामी कलम 2लाई हामी पर्फर्म गर्दैछौँ। कलम 2मा पर्फर्म गर्दै गर्दाखेरि चाहिँ हाम्रो अर्को 0 बनाउनु पर्ने कुन छ भन्दाखेरि यो पोर्सन पनि, यानि कि तपाईँको यो भ्यालु पनि हामीले 0 बनाउनु पर्नेछ। त्यही भएर चाहिँ हाम्रो दुईवटा सुरुमा नै हामी 0 बनाउँछौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो सुरुमा चाहिँ 0 बनाएको इलिमिनेट गर्दाखेरि भने चाहिँ हाम्रो यो R1 भयो। अब त्यस पछाडि भनेको हाम्रो अर्को 0 बनाउँदाखेरि भने चाहिँ हाम्रो R2 ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसको चाहिँ प्याटर्न छ है, प्याटर्न चाहिँ मैले गस जोर्डन मेथड गर्दै गर्दाखेरि पनि पहिला भनिसकेको छु है। सुरुमा के हुन्छ भन्दाखेरि तपाईँको सुरुको भ्यालुहरू अथवा कोलुम 1 को भ्यालुहरू, यो कोलुम 1 को जति पनि भ्यालुहरूलाई हामी 0 बनाउँदैछौँ, 0 बनाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको यो आफ्नो यदि मानिलिउँ तपाईँको R2 को 0 बनाउँदैछौँ भने चाहिँ हाम्रो R2 त जसरी पनि आउँछ। त्यसपछि माइनस अथवा प्लस चाहिँ कसरी डिफाइन हुन्छ भन्दाखेरि यहाँको भ्यालुले डिफाइन हुन्छ। यो भनेको चाहिँ प्लसमा छ, त्यही भएर माइनस गरेको। यदि हाम्रो यहाँनिर भ्यालु चाहिँ माइनस छ भने चाहिँ यहाँनिर चाहिँ प्लस हुन्छ है त। अनि त्यस पछाडि भनेको हाम्रो यिनीहरूलाई चाहिँ फर्स्ट टाइम अथवा कोलुम 1 भनौँ न, कोलुम 1 लाई 0 बनाउँदै गर्दाखेरि चाहिँ तपाईँको यो जस्तोको तस्तै आउँछ। यहाँ कुनलाई 0 बनाउने त्यो सुरुमा भ्यालु आउँछ। डिभाइड चाहिँ केले गर्छौँ भन्दाखेरि तपाईँको R1 ले गर्छौँ, R1 अथवा रो 1 मा भएको भ्यालुलाई चाहिँ गर्छौँ, त्यो भने चाहिँ हाम्रो 2 हुन्छ। अनि त्यसपछि मल्टिप्लाई भने चाहिँ हाम्रो जहिले पनि 1 ले हुन्छ, R1 ले हुन्छ। सिमिलरली हाम्रो यो 2 लाई पनि 0 बनाउनु पर्ने हुन्छ, त्यही हिसाबले जान्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो अर्कोपल्ट भने चाहिँ हाम्रो कोलुम 2 मा जान्छौँ नि त, कोलुम 2 मा जान्छौँ। कोलुम 2 मा चाहिँ हाम्रो 0 बनाउँदैछौँ भने चाहिँ केले डिभाइड गर्छ भन्दाखेरि यो डिभाइड जुन चाहिँ छ डिभाइडर चाहिँ हाम्रो जहिले पनि यो R2 को भ्यालु आउँछ, R2 को भ्यालु यहाँनिर रहेको यो कोलुम 2 कै भ्यालु आउँछ। त्यस पछाडि मल्टिप्लाई चाहिँ के हुन्छ भन्दाखेरि R2 हुन्छ है त यहाँनिर। सिमिलरली हाम्रो यो कोलुम 3 मा जाँदाखेरि तपाईँको यहाँनिर भ्यालु 0 बनाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डिभाइड गर्ने भ्यालु यो हुन्छ, यो R3 मा रहेको यो भ्यालु हुन्छ। त्यस पछाडि मल्टिप्लाई पनि केले गर्छ भन्दाखेरि R3 ले नै मल्टिप्लाई गर्छ। त्यो चाहिँ हाम्रो प्याटर्न भयो त। अब त्यस पछाडि भनेको हाम्रो 0 बनाउनु पर्ने के छ भन्दाखेरि तपाईँको यो भ्यालु छ, यो भ्यालु छ। अनि त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि R1 भइहाल्यो, यो R1 चाहिँ हाम्रो R1 minus 2 R2 गर्छौँ। त्यो भने चाहिँ हाम्रो कसरी आयो भन्नुहुन्छ भने R1 भनेको त हाम्रो जस्तोको तस्तै माइनस के हुन्छ भन्दाखेरि 0 बनाउनु पर्ने 2 हो, डिभाइड बाई केले गर्नु पर्यो भन्दाखेरि 1 ले गर्नु पर्यो। त्यसको लागि त हाम्रो 1 त लेखिराख्नु परेन। अनि R2 भनेको त हाम्रो गर्नै पर्यो। अनि R3 भनेको चाहिँ के छ भन्दाखेरि माइनस भ्यालु रहेछ, त्यही भएर चाहिँ हाम्रो R3 plus गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो R2 गर्छौँ। यो भने चाहिँ हाम्रो माइनस 1 डिभाइड बाई के गर्छौँ भन्दाखेरि तपाईँको 1 गर्दाखेरि 1 1 त त्यस्तो लेख्नु परेन। अब त्यस पछाडि भनेको हाम्रो यो फर्मुला चाहिँ क्यालकुलेटरमा सेट गर्छौँ, बाँकी त हाम्रो भ्यालु निकाल्ने काम मात्रै हो। यहाँनिर चेन्जेस चाहिँ कुन हुँदो रहेछ भन्दाखेरि R1 र R3 change हुँदो रहेछ। त्यही भएर हाम्रो R2 को भ्यालु, यो R2 को भ्यालु चाहिँ जस्तोको तस्तै यहाँनिर सुरुमा सारिसक्छौँ। अनि बाँकी रहेको भ्यालु चाहिँ चेन्जेस हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर त्यस पछाडि मात्रै यहाँनिर क्यालकुलेटर हानेर चाहिँ गर्छौँ। त्यसमा पनि हाम्रो कुन चेन्ज हुँदैन भन्नुहुन्छ भने चाहिँ तपाईँको यो भ्यालु 0 0 जुन चाहिँ बनाएको छ त्यो भ्यालुहरू चाहिँ चेन्ज हुँदैन है त। अब त्यस पछाडि भनेको अब यति पनि 0 आइसक्यो, यो पनि 0 भइसक्यो, यो पनि 0 भइसक्यो, यहाँनिर ट्रायङ्गल फर्म भइसक्यो। अरू ट्रायङ्गल फर्म गर्नुको लागि चाहिँ हाम्रो यो भ्यालु यो भ्यालु पनि 0 हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर ए ल त्यो भ्यालु 0 बनाउनुको लागि चाहिँ हाम्रो यति पर्फर्म गर्नुपर्ने हुन्छ है त। यति पर्फर्म गर्नुपर्ने हुन्छ। यति पर्फर्म गरेपछि भने चाहिँ हाम्रो भ्यालु लास्टमा भने चाहिँ हाम्रो यो टाइपको आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो दुईवटा ट्रायङ्गल भइसक्यो, यो यहाँ एउटा ट्रायङ्गल भयो, यो एउटा ट्रायङ्गल भयो। अब त्यस पछाडि भनेको हाम्रो यो डायगोनल भ्यालु छ, यो डायगोनल भ्यालु चाहिँ 1 1 1 बनाउनु पर्ने हुन्छ, किनकि हाम्रो यहाँनिर ठ्याक्कै यही टाइपको हाम्रो आइडेन्टिटी म्याट्रिक्स चाहिँ यो साइडमा बनाउनु पर्ने हुन्छ नि त। त्यस पछाडि मात्रै हाम्रो इन्भर्स चाहिँ म्याट्रिक्स हुन्छ। भनेपछि हाम्रो यहाँनिर 1 1 1 भ्यालु चाहिँ यति बनाउनु पर्ने हुन्छ। अब यिनीहरूलाई 1 बनाउनुको लागि त हाम्रो सिम्पली के गर्नु पर्यो भन्दाखेरि अब यो 2लाई चाहिँ 1 बनाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो भनेको चाहिँ हाम्रो रो 1 भइहाल्यो। रो 1लाई चाहिँ के गर्छौँ भन्दाखेरि R1 त जस्तो सुकै भइहाल्यो, यो जस्तोको तस्तै R1 आउने नै भयो। यो R1 भनेको त यही भ्यालु भइहाल्यो। अनि यसलाई चाहिँ केले डिभाइड गर्दाखेरि चाहिँ 1 हुन्छ भन्नुहुन्छ भने चाहिँ 2ले चाहिँ डिभाइड गर्यो भने त हाम्रो 1 हुन्छ नि त। यो R1 भनेको त 2 नै भइहाल्यो, अनि डिभाइड बाई 2 गरिदियो भने त हाम्रो भ्यालु त 1 आउँछ। भनेपछि हामीलाई चाहिने पनि 1 नै हो, त्यही भएर चाहिँ हाम्रो 1 यसरी चाहिँ गर्छौँ है त। अब यो 1 भने त त्यतिकै हाम्रो 1 नै चाहिएको छ, 1 नै आइसकेको छ भनेपछि हाम्रो केही गर्नु परेन। अब त्यस पछाडि भनेको हाम्रो 5/2लाई पनि हामीले 1 बनाउनु पर्नेछ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि R3 is equal to R3, यो यस्तो हुन्छ एरो R3। त्यस पछाडि भनेको हाम्रो R3 छँदैछ। R3लाई चाहिँ अब डिभाइड चाहिँ केले गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँको R3 भनेको चाहिँ हाम्रो कति भ्यालु छ भन्दाखेरि 1/2 भ्यालु रहेछ। अब यसलाई चाहिँ हाम्रो डिभाइड चाहिँ केले गर्छौँ भन्दाखेरि तपाईँको 5/2 ले नै चाहिँ तपाईँलाई यहाँनिर डिभाइड गरिदियो भने चाहिँ हाम्रो ठ्याक्कै भ्यालु चाहिँ 1 हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि 5/2 is equal to 5/2 भइहाल्यो। यसलाई यो उल्टाउँदाखेरि भने चाहिँ हाम्रो 2/5 हुन्छ नि त। 2/5 यसरी भयो भने चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यसलाई यसो कट्टा खान्छ, यो कट्टा खान्छ भनेपछि हाम्रो लास्टमा चाहिँ भ्यालु के हुँदो रहेछ भन्दाखेरि 1 1 हुँदो रहेछ है, यति 1 हुँदो रहेछ। अनि त्यही भएर चाहिँ हाम्रो के भ्यालु राख्छौँ भन्दाखेरि तपाईँको यो 5/2लाई चाहिँ हामी यसलाई सुल्टाएर के गर्छौँ भन्दाखेरि 2/5 चाहिँ लेख्ने काम गर्छौँ है त। 2/5 गऱ्यो भने चाहिँ हाम्रो मल्टिप्लाई, यसले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो यहाँनिर 1 आउने रहेछ। भनेपछि हाम्रो 2/5 R3 भयो। यसरी चाहिँ हाम्रो यो भ्यालु पनि 1 हुन्छ। अब त्यस पछाडि यति गरिसकेपछि भने त हाम्रो के हुन्छ भन्दाखेरि 1 1 1 यसरी आउँछ। अनि फेरि R1 R3 भनेको चाहिँ हाम्रो यसलाई 1 1 1 बनाउने मात्रै होइन है, यतातिर त फेरि त्यही अनुसार चाहिँ मल्टिप्लाई गर्दै जानु पऱ्यो नि त। जस्तो हाम्रो R1लाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको R1 divide by 2ले गर्नु पऱ्यो नि त। भनेपछि हाम्रो यहाँनिर हेर्नु है, यो R1 भनेको त हाम्रो यति भ्यालु हो, यसलाई त हाम्रो 1 त्यतिकै पनि भइहाल्यो, 0लाई केही फरक परेन। यहाँनिर त हाम्रो के छ भन्दाखेरि तपाईँको 4/5 छ। 4/5लाई त डिभाइड केले गर्नु पऱ्यो भन्दाखेरि तपाईँको 2ले गर्नु पऱ्यो भने चाहिँ हाम्रो 4/5 डिभाइड बाई केले गर्नु पऱ्यो भन्दाखेरि तपाईँको 2ले गर्नु पऱ्यो। यति गर्दाखेरि भने चाहिँ हाम्रो 2/5 आउँछ। यसरी चाहिँ हाम्रो फेरि भ्यालुहरूलाई चाहिँ चेन्ज गर्दै जानु होला है, सबैलाई यसरी चेन्ज गर्नु होला। अनि हाम्रो चेन्ज गर्नु नपर्ने भने चाहिँ हाम्रो R2 छ, R2मा चाहिँ के गर्नुपर्ने जस्तोको जस्तै सारिदिने मात्रै हो। अनि बाँकी रहेको फेरि R3मा पनि हाम्रो यो 1 भइहाल्यो। अनि त्यही अनुसार चाहिँ हाम्रो R3को यो जति पनि भ्यालु छ यसलाई चाहिँ केले मल्टिप्लाई गर्नु पऱ्यो भन्दाखेरि 2/5ले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। त्यही अनुसार चाहिँ यहाँनिर भ्यालु लेख्ने काम गरौँ। अब यति आइसकेपछि यो हाम्रो आइडेन्टिटी म्याट्रिक्स आयो, I3 आयो। यति आइसकेपछि भने त हाम्रो यो भनेपछि हाम्रो यो आइडेन्टिटी म्याट्रिक्स पनि आइसक्यो। आइडेन्टिटी म्याट्रिक्स आइसकेपछि भने चाहिँ हाम्रो त्यसको यता साइडमा आएको जति पनि भ्यालु छ यो भनेको चाहिँ हाम्रो इन्भर्स म्याट्रिक्स हो। यानि कि तपाईँको ए को इन्भर्स म्याट्रिक्स नै सोधेको छ, निकाल्नु पर्ने त्यही हो। यो भ्यालु जति पनि आएको छ त्यसलाई चाहिँ हाम्रो इन्भर्स म्याट्रिक्स भन्छ। यसलाई चाहिँ हाम्रो I inverse is equal to X हो। एक्सको भ्यालु भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि यति भ्यालु चाहिँ हामी देखाउने काम गर्छौँ। भनेपछि हाम्रो सिम्पल छ, यसमा सोल्युसन गर्नुलाई त्यस्तो समस्याको कुरा भएन। जस्ट यहाँनिर गस जोर्डनमा अलिकति थपिएको मात्रै हो, इन्भर्स निकाल्ने हो। यहाँनिर इन्भर्स भनेको चाहिँ हाम्रो एक्सलाई मानेको छ, अनि त्यस पछाडि भनेको हाम्रो आइडेन्टिटी म्याट्रिक्स जोडेको छ। आइडेन्टिटी म्याट्रिक्सलाई चाहिँ यो साइडमा ल्याउनु पर्ने हुन्छ, त्यति मात्रै हो। अनि त्यसपछि पर्फर्म गर्ने प्रोसेस भनेको त सेम हाम्रो गस जोर्डन जस्तै गर्नु पर्यो। अन्तिममा भने चाहिँ हाम्रो डायगोनल भ्यालु चाहिँ 1 1 1 बनाउनु पर्ने हुन्छ। त्यसपछि आएको भ्यालु भनेको चाहिँ हाम्रो इन्भर्स म्याट्रिक्स हुन्छ। त्यस पछाडि भनेको हाम्रो सिमिलरली अर्को क्वेसन यहाँनिर छ। यो भनेको चाहिँ हाम्रो 2024 अथवा समथिङ त्यस्तैतिर सोधिरहेको थियो, त्यही भएर चाहिँ हाम्रो यहाँनिर लेखेको, अरू त केही पनि होइन यसमा। अनि यहाँनिर पनि हाम्रो इन्भर्सै निकाल्नु पर्ने छ। यसमा पनि हाम्रो सुरुमा हाम्रो एक्स is equal to चाहिँ हाम्रो इन्भर्स मान्छौँ, ए को इन्भर्स मान्छौँ। अनि त्यसपछि एक्स भनेको त हाम्रो यति भ्यालु भइहाल्यो। अनि यो एक्स र एलाई मल्टिप्लाई गर्छौँ, त्यो भने चाहिँ हाम्रो I3 आउँछ। यदि हाम्रो यो 2/2 को छ भने चाहिँ हाम्रो I2 हुन्छ है। I2 को भने चाहिँ हाम्रो I2 को भ्यालु भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1 1 यसरी डायगोनल हुन्छ, अनि 0 0 हुन्छ है, यो टाइपको हुन्छ है त। यो I2 I3 अनुसार चाहिँ हाम्रो भ्यालु यहाँनिर पनि चेन्ज हुन्छ। त्यस पछाडि भनेको हाम्रो मल्टिप्लाई गरेर यो आउँछ, त्यस पछाडि अगमेन्टेड निकाल्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो यो भ्यालुलाई चाहिँ हामी यता सिफ्ट गर्ने काम गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो गस जोर्डनमा जसरी हाम्रो ट्रायङ्गल 0 को बनाएको थियो त्यही अनुसार चाहिँ हाम्रो दुईवटा ट्रायङ्गल बनाउँछौँ। अनि लास्टमा मात्रै हाम्रो 1 को भ्यालु सरी 1 1 1 बनाउने काम गर्छौँ। यसरी 1 1 1 बनाउने काम गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो आएको भ्यालु नै चाहिँ हाम्रो इन्भर्स भ्यालु हुन्छ। यो चाहिँ तपाईँहरू आफै सल्भ गर्नु होला। लास्टमा एन्सर चाहिँ यति आयो। यहाँनिर अब यताउता भ्यालुहरू चाहिँ तलमाथि हुनसक्छ, त्यसमा समस्याको कुरा भएन। जस्ट हामीले विशेष गरेर प्रोसेस चाहिँ जान्नु पर्यो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एलयु डिकम्पोजिसन मेथडको न्युमेरिकल गर्छौँ। एलयु डिकम्पोजिसन मेथडमा भने चाहिँ हाम्रो दुईवटा टाइपको छ। त्यो भने चाहिँ हाम्रो do litre method, त्यसै गरेर हाम्रो क्राउच मेथड भन्ने चाहिँ दुईवटा टाइपको छ, त्यो न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते।